Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतले 200 वर्ष अगाडिको सुगौली सन्धिले निर्धारण गरेको सिमाना पालना गरेको छैन। उसले आफ्नो राजनीतिक नक्साको नवौं संस्करणमा नेपालको विभिन्न भूभाग समेटेपछि त्यसको विरोध चुलिएको छ। 2007 सालको राजनीतिक परिवर्तनपछि नेपालको उत्तरी सीमामा भारतीय सेना तैनात रहे। त्यसको धेरै थोर प्रभाव सन् 1961 को नेपाल चीन सीमा बैठकमा पनि देखिएको थियो। एउटा सार्वभौम देशको सरहदभित्र अर्को देशले सेना आएर किन करिब 2 दशकसम्म बस्यो? त्यसलाई नेपालले कसरी हटायो? इतिहासका प्राचार्य डाक्टर राजेश गौतम त्यतिबेला भारतलाई नचिडाइकन उसका सेना हटाउन नेपाल सफल भएको बताउँछन्। नेपालमा भारतको प्रत्यक्ष अप्रत्यक्ष प्रभाव नयाँ कुरा होइन। भारतले सुरुमा नेपाल दरबारकी नर्स एरिका मार्फत राजा त्रिभुवनलाई आफ्नो राजदूतसँग भेटाउने, सम्बन्ध बढाउने गर्न थालेको इतिहास छ। त्रिभुवनले जनतासँग सम्बन्ध बढाउँदै गरेको समय थियो त्यो। नेपाली काङ्ग्रेससँग पनि राजाको सम्बन्ध थियो। त्यही पृष्ठभूमिमा सन् 1950मा त्रिभुवन सपरिवार भारतीय दूतावासमा शरण लिन पुगे। बीपी कोइरालाले नै जवाहरलाल नेहरूलाई भेटेर राजा त्रिभुवनलाई दरबार बाहिर निकाल्ने योजना बनाएका थिए भनिन्छ। राजालाई सुरक्षित ठाउँमा राखेपछि क्रान्ति चर्काउने काङ्ग्रेसको योजना थियो। त्रिभुवनलाई पाल्पा लैजाँदा सुरक्षित हुँदैन भन्ने भएपछि दिल्ली लगिएको बीपीले लेख्नु भएको पनि छ। त्यही बेला राजा काङ्ग्रेस एकातिर र राणा अर्कोतिर थिए। अर्को खेलाडी भारत थियो। 2007 सालपछि पनि भारतको त्यो प्रभाव जारी रह्यो, तर बेग्लै रूपमा। कतिपय समय भने नेपालको मन्त्री परिषद समेत भारतका प्रतिनिधि बस्थे। आजसम्म पनि भारतले प्रभावमा नेपाल सरकारले रोक्न सकेको छैन। भारतीयहरू नेपालमा आफ्नो सैनिक उपस्थिति गराउने अवसर खोजिरहेका थिए। 2008 सालमा डाक्टर केआई सिंहको विद्रोहलाई पनि त्यो अवसरको रूपमा हेरेको देखिन्छ, तर त्यसबेला योजना सफल भएन। त्यसपछि भीमदत्त पन्तको आन्दोलन दबाउन भारतीय सैनिक नेपालभित्र प्रवेश गरे। पन्तलाई भारतीय सैनिकले नै समातेको भन्नेहरू पनि छन्, तर त्यो भनाइ सत्यता छैन। पन्तलाई नेपाली सेनाले नै पक्राउ गरेको हो। भारत आफ्नो सेनालाई नेपाल प्रवेश गराउन कति लालायित थियो भन्ने त्यो घटनाले देखाउँछ। 2007 सालपछि बनेको मातृका प्रसाद कोइराला नेतृत्वको सरकारले सुधारका धेरै कामहरू थाल्यो। प्रशासनिक सुधारका लागि बुच कमिसन गठन गर्यो। बुच कमिसनले प्रशासनिक संयन्त्रमा गर्नुपर्ने सुधारमध्ये एउटा सैनिक सुधार सम्बन्धी सुझाव दिएको थियो। त्यहीँ सुधारको नाममा 2009 सालमा भारतीय सैनिकलाई नेपाल प्रवेश गराइयो। सैनिक सुधारका लागि भनेर आएका भारतीय सेनाको मुख्य मिसन नेपालको उत्तरी सिमानामा बस्नु थियो। उनीहरू उत्तरी सिमानामा त गएर बसे बसे नै नेपालका अन्य क्षेत्रमा पनि प्रभाव जमाउँदै लगे। त्यो अवस्थामा 2026 सालसम्म रह्यो। राजा महेन्द्र यो स्थिति हटोस् भन्ने चाहन्थे, त्यसैले उनलाई दोष दिनुको अर्थ छैन। कीर्तिनिधि विष्टको प्रधानमन्त्री कालमा यदुनाथ खनाल परराष्ट्र सचिव हुनुहुन्थ्यो। उहाँको राजा महेन्द्रसँग पनि छलफल गरेपछि the rising नेपालमा प्रधानमन्त्री विष्टको अन्तर्वार्ता प्रकाशित भयो। त्यो अन्तर्वार्ताको प्रश्न र उत्तर परराष्ट्र सचिवले आफैले बनाएका थिए। त्यो अन्तर्वार्ता प्रकाशित भएपछि भारतीयहरूमाथि दबाव सिर्जना भयो। देशबाट विकसित राजनीतिक अवस्थाको आधारमा भारतीय सेना क्रमिक रूपमा हट्यो। भारतसँगको सम्बन्ध यथावत राखेर उसको सेना हटाएर सफल भयो नेपाल। त्यति बेलाका परराष्ट्र मन्त्री ऋषिकेश शाहले कालापानीमा पनि भारतीय सेना बसेको कुरा राजा महेन्द्रलाई जाहेर गरेको कुरा कुनै एक प्रसङ्गमा मलाई बताउनु भएको थियो। महेन्द्रलाई त्यो जानकारी पहिले भएको उहाँको भनाइ छ। यहाँको लिखित भने छैन। नेपालको कालापानी केही समयका लागि भारतीय सैनिक टुकडी बस्ने भनेर राजा महेन्द्रसँग मौखिक सहमति गरिएको हुन सक्छ। त्यति बेला नेपालको राजनैतिक रूपमा कुरा उठ्दा महेन्द्रले तिमीहरू नबोला, मेरो तहबाट कुरा गर्छु भनेका रहेछन्। 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना भएपछि कालापानीको विषयमा पटक पटक आन्दोलन भए। विद्यार्थीहरू खुकुरी बोकेर कालापानी पुगे। यो विषयमा जसरी कुरा उठ्नु पर्दथ्यो तर त्यो हुन सकेको छैन। अहिले गणतन्त्र कालमा पनि सही किसिमबाट आवाज उठेको छैन। समस्या समाधान गर्ने गरी काम नभएकै कारणले गर्दा अहिले नक्साको विवाद आएको हो, जबकि त्यो क्षेत्र नेपालकै हो भन्ने थुप्रा प्रमाणहरू छन्। इस्ट इन्डिया कम्पनी, बेलायत र नेपालले तयार पारेका नक्साहरू छन्। यसमा कानुनी रूपमै समाधान गर्ने योजना सहित काम गर्ने भएको छैन। उति बेला राजा महेन्द्रले कुन शर्तमा दिए भन्ने जानकारी उनी र भारतसँग मात्र रह्यो। त्यस्तो कुनै लिखित भए भारत सरकारसँग पो छ कि नरेन्द्र मोदी चीनमा गएर जुन किसिमको सम्झौता गरे त्यसले पनि शङ्काको ठाउँ दिएको छ। उनीहरूले दुई पक्ष मात्र बसेर त्रिदेशीय भूमि प्रयोग सम्बन्धी सहमति गरेका छन्। नेपालको एकलौटी भूमिमा भारतले त्यस्तो हिम्मत नगर्नुपर्ने हो। नेपाली भूमिमा चीनले कसरी यो सहमति गर्यो? यो कन्टिमेन्ट देख्दा भारतसँगको कागजपत्र छ कि भन्ने शङ्का जन्मिएको छ। सहमति गर्ने चीनलाई पनि हामीले सोध्नुपर्छ। लिपुले कालापानी क्षेत्रको विवाद समाधान गर्दा नेपालले भारत र चीनसँग पनि छलफल गर्नुपर्ने भएको छ। नेपालले आफूसँग भएका प्रमाणहरूसहित पहल गर्नुपर्छ। पहिला जस्तै थामथुम मात्र गर्न खोज्यो भने झन जटिल हुँदै जाने विषय हो यो। हिम्मत नभएका नेताहरू भएसम्म यो समस्या रहन्छ, स्वतन्त्रता नै प्राप्त गर्न सकिँदैन। पछिल्लो पटक प्रबुद्ध समूहले दुई देशको सम्बन्ध सुधारको विषयमा त्यत्रो प्रतिवेदन बनायो, तर खै कालापानीको कुरा उठाएको? प्रबुद्ध समूहका एक सदस्य नै भारतमा नेपाली राजदूत हुनुहुन्छ। उहाँले कालापानी समस्यालाई कूटनीतिक रूपमा समाधान गर्नुपर्छ भन्नुभएको छ, तर हिजो त्यस्तो कूटनीतिक समाधानको प्रयास किन गर्नु भएन? नेपाल र भारतबीच कालापानी मात्र समस्या भएको होइन, नेपालको थुप्रै भूभाग भारतले ओगटेको छ। पूर्वदेखि पश्चिम सीमा समस्या रहेको छ।